आज हामी ज्योमेट्रीलाई सरल तरिकाले बुझ्ने प्रयत्न गरौँ। जब दुईवटा सिधा रेखाहरू आपसमा भेट हुन्छन्, ती दुई सिधा रेखाहरू बीच बन्ने खाली भागलाई कोण भनिन्छ, अंग्रेजीमा एंगल भनिन्छ। एंगललाई डिग्रीमा, ग्रेडमा र रेडियनमा मापन गर्न सकिन्छ र आज हामी यहाँ डिग्रीका कुरा गर्दैछौँ। सामान्यतया डिग्रीमा मापन गरिन्छ। 90 डिग्री भन्दा सानो कोण एक्युट एंगल, न्यून कोण, ठ्याक्कै 90 डिग्रीको राइट एंगल समकोण, 90 डिग्री भन्दा ठुलो 180 भन्दा सानो अब्ट्युज एंगल अधिक कोण, ठ्याक्कै 180 डिग्रीको स्ट्रेट एंगल सरल कोण, 180 भन्दा ठुलो 360 भन्दा सानो रिफ्लेक्स एंगल बृहत कोण। जब दुईवटा समानान्तर रेखाहरूलाई एउटा ठाडो रेखाले काटिन्छ, त्यस्तो अवस्थामा यसरी बन्ने कोणहरू सङ्गत कोणहरू हुन्, करेस्पोन्डिङ एंगल्स। यहाँ बनेका कोणहरू अल्टरनेट एंगल्स, एकान्तर कोणहरू हुन्। यसमा बनेका एंगलहरू को इन्टेरियर एंगल कर्मागत भित्री कोणहरू हुन् भने यस चित्रमा देखाइएका कोणहरू को एक्सटेरियर एंगल कर्मागत बाहिरी कोणहरू हुन्। सङ्गत कोणहरू र एकान्तर कोणहरू आपसमा बराबर जोडी हुन् भने कर्मागत भित्री कोणका दुई कोणहरू जोड्दा 180 डिग्री हुन्छ। त्यसैगरी कर्मागत बाहिरी कोणमा पनि 180 डिग्री योगफल हुन आउँछ।